नमस्ते सम्पूर्णलाई। मेरो फेसबुकमा रहनुहुने, मलाई माया गर्नुहुने मेरा गीत सङ्गीत प्रेमी, शुभचिन्तक, आफन्तजन, गीत सङ्गीत प्रेमी, सम्पूर्ण गीत सङ्गीतलाई माया गर्ने तपाईँ सम्पूर्णलाई म तपाईँहरूकै आफ्नो मान्छे, म लोकगायक पुष्कल शर्माको फेरि पनि दुई हात जोडेर नमस्कार भन्न चाहन्छु। समयको अन्तरालसँगै पछिल्लो समय देश एकदमै अप्ठ्यारो अवस्थामा गुज्रिरहेको बेलामा तपाईँ हामी पनि एकदमै अप्ठ्यारो अवस्थामा गुज्रिरहेका छौँ। मलाई थाहा छ, मलाई विश्वास छ कि जस्तो सुकै अवस्थामा हामी गुज्रिए पनि हामी खुसी हुने कोसिसमा छौँ, रमाउने कोसिसमा छौँ, बाँच्ने कोसिस गरिरहेका छौँ। मैले केही समय अगाडि, अलि धेरै पहिला पनि फेसबुक लाइभहरू गरेको थिएँ। बेला बेलामा काम पर्दा, केही विशेष कामहरू हुँदा र तपाईँहरूसँग बोल्न मन लाग्यो, न्यास्रो लाग्यो भने कहिलेकाहीँ फेसबुकमा लाइभ गर्ने गर्छु। सबैले नमस्ते, हेलो भन्दै हुनुहुन्छ, कमेन्टमा पनि लाइक गर्दै हुनुहुन्छ। सबैलाई म नमस्कार फेरि पनि भन्न चाहन्छु, सबैलाई हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छु। विशेष गरी मैले आज तपाईँहरूलाई केही एक दुईवटा अथवा दुई तिनवटा विशेष कुराहरू राख्नेछु। पहिलो कुरा त यति बेला देश एउटा डरलाग्दो रोगसँग जुधिरहेको बेला थियो। सबैलाई थाहा छ कोरोना। 4 महिनाको लकडाउन पछि भर्खर भर्खर लकडाउन खुलेको छ, तर पनि हामीहरू संयम हुने बेला बल्ल भएको छ। हिजो एकजना दुईजना कोरोना लाग्यो भन्ने मान्छे देख्दा हामीहरूले ओहो कोरोना नेपालमा आएछ भनेर डराउने गर्थ्यौँ, मास्क लाउने, घरमा सुरक्षित बस्ने गर्थ्यौँ। तर आजभोलि सामान्य पनि 150-200 जान्छ, दिनमा 24 घन्टामा सङ्क्रमित फेला परिरहन्छन् र पनि हामी डराएका छैनौँ। कतै हाम्रो लापरवाही हो कि भन्ने पनि मलाई लाग्छ। बाँच्ने रहर सबैलाई हुन्छ, सबैजना जोगिने कोसिस गर्नुहोला, लापरवाही नगरिदिनु होला भन्न चाहन्छु। र यही बेलामा प्रकृतिले पनि हामीलाई दुःख दिइरहेको छ, झरी परिरहेको छ। प्रत्येक दिन बाढी पहिरो गएका समाचारहरू हामीले हेरिरहेका छौँ। मधेसतिर, तराईतिर बाढी पसिरहेको छ, बाढीले घर बगाएको छ, जमिन बगाएको छ, बास उठाएको छ, पहाडतिर पहिरो गएको छ, घर भत्किएका छन्, कतिले ज्यान गुमाउनु भएको छ। तराई, पहाड, मधेस, हिमाल जताततै यस्ता घटनाहरूले साह्रै चित्त दुख्दो रहेछ। त्यो कहिलेकाहीँ न्युजहरू हेर्ने गर्छु, असाध्यै दुःख लागेर आउँछ, मन दुखेर आउँछ। तर के गर्नु, म पनि तपाईँ जस्तै मान्छे हुँ, मैले के नै गर्न सकेर जोगाउन त म भगवान् थिइनँ, भएका भगवान् आस्था गरिएका ती भगवान्ले त जोगाइरहेका छैनन्, जोगाउन सकेका छैनन् भने प्रकृतिसँग हामी कहिले पनि केही गर्नै सक्दा रहेनछौँ। र सबैजना आफआफ्नो ठाउँबाट सहयोग गर्ने ठाउँमा सहयोग गरिदिनु होला। अप्ठ्यारामा परेका, दुःख पाएकालाई एउटा मानवताको व्यवहार गरिदिनु होला भन्न पनि चाहन्छु। म यति बेला मेरो आफ्नै गृह जिल्ला पाल्पामा छु। लकडाउन खुले पनि म काठमाडौँ फर्किन सकिरहेको छैन। बाटो पहिरो गएको छ, धेरै तपाईँहरूले सुन्नुभएको छ, धेरै ठाउँमा पहिरो गएको छ। काठमाडौँ फर्किने बाटाहरू धेरै यातायातहरू बन्द छन्, त्यसले गर्दा पनि म फर्किन सकेको छैन। र यति बेला पनि बाहिर पानी परिरहेको छ। आज मलाई कता कता बोल्न मन लाग्यो, तपाईँहरूसँग केही कुराहरू राख्न मन लाग्यो, त्यसले गर्दा आएँ। र विशेष गरी सबैजना बाढी पहिरोबाट जोगिने कोसिस रहनुहोला, कोसिस गर्नुहोला भन्न चाहन्छु। कोरोना एकातिर छ, त्यसबाट पनि जोगिनुहोला भन्न चाहन्छु। सुरक्षित रहनुहोस्, लापरवाही नगर्नुहोस् भन्न चाहन्छु। र कुरा गीत सङ्गीतको जोड्न चाहन्छु मैले। म एउटा कलाकार भएको नाताले हुन त सबैको आफ्नो विचार हुन्छ, सबैको आफ्नो भनाइहरू हुन्छ। मैले केही भनाइराख्दाखेरि कतिलाई पानीमाथि ओभानो भयो, गतिलो बन्न खोज्यो होइन, खुब ठुला कुरा गर्यो भन्ने पनि लाग्न सक्छ। तर मेरो हृदयदेखि मैले भन्नुपर्दा, मेरो व्यक्तिगत आफ्नो धारणा राख्दै गर्दा कलाकारलाई जनताले जुन हिसाबले हेर्नु भएको छ, कलाकार भनेका अनुशासित हुन्छन्, असल हुन्छन्, हुनुपर्छ, हुन्छन् भन्ने कुरा एउटा पाटो रह्यो, तर हुनुपर्छ, राम्रा हुन्छन् भनौँ न, सबैका मनमुटुमा बस्ने हुन्छन्, हामीले मन पराएका ती कलाकारहरू आहा भनेर जसरी हामीलाई दर्शक श्रोताले माया गर्नुभएको छ, सम्मान दिनुभएको छ, त्यो सम्मानमा हामी पनि रहनुपर्छ। कहीँ कतै यति बेला बजारमा न्युजहरूमा हेर्ने गर्छु, विकृति आयो, यो आयो, त्यो आयो भन्नेहरू सुन्न पाइन्छ र कतिलाई पुष्कल शर्माको गीत तिजको गीत आएन भन्ने पनि लाग्यो होला। तर मलाई साँच्चीकै मनदेखि यसपालि गीत गाउन मन लागेन। तिजको गीत बनाएको थिएँ मैले प्रत्येक वर्ष एउटा दिदीबहिनी, आमाहरू, चेलीबेटी, स्पेसल्ली नारीहरूका लागि भनेर र मेरा फ्यानहरूका लागि लौ न एउटा गीत गाइदिनुहोस् न तपाईँले पनि भन्नुहुन्छ भनेरै मैले सधैँ एउटा वर्षमा एउटा गीत चाहिँ गर्ने गरेको थिएँ। तर यसपालि त्यो पनि भित्रैदेखि मन लागेन, किनभने सबैका घर घरमा रुवाबासी छ, अप्ठ्यारो परिस्थिति छ, असजिलो परिस्थिति छ, गीत सुन्ने टाइम यो होइन कि जस्तो पनि लाग्यो। अनि यो गीत गाउने टाइम भन्दा पनि बरु आफूले गीतमा लगानी गर्ने कुरालाई होइन, 1.5-2 लाख रुपियाँ खर्च हुन्छ, त्यो कुरालाई त्यसको केही पर्सेन्ट, 10% 5% पनि कोही दुखी, कोही दुःख पाएका हरूलाई सहयोग गरेँ भने पक्कै पनि पाउने आशीर्वाद मैले सबभन्दा ठुलो हुन्छ कि भन्ने महसुस गरेँ र मैले आफ्नो समाजतिर केही सहयोग पनि गरिरहेको छु। मेरो आफ्नो तर्फबाट गर्नुपर्ने मानवताको नाता मैले देखाइरहने कोसिस गरिरहेको छु। कतिलाई त्यो राम्रो लाग्ला, कतिलाई नराम्रो लाग्ला, तर जीवनमा कसले के भन्छ भन्नुभन्दा पनि मैले गरेको काम राम्रो छ कि छैन, मैले गरेको काम साँच्चीकै राम्रो हो कि होइन, यो समाजलाई मनपर्ने खालको हो कि होइन, मैले ठिक गरेको छु कि छैन भन्ने कुराहरू आफूले महसुस गरेर काम गर्नुपर्छ भन्ने मलाई लाग्छ। कमेन्टमा कहिलेकाहीँ कसैले नराम्रो लेख्यो भन्दैमा अथवा कसैले लाइक गर्ने ठाउँमा डिसलाइक गर्यो भन्दैमा पनि म चित्त दुखाउँदिनँ, किनभने आफ्नो विवेक प्रयोग गर्ने हो। कतिले चाहिँ रिसिबी राख्न सक्नुहुन्छ, कतिले खुट्टा तान्न सक्नुहुन्छ, कतिलाई चाहिँ राम्रो गरेको देख्न नसकेर जलन हुनसक्छ। मैले एउटा शिक्षा पढेको थिएँ कुनै एउटा किताबमा, तपाईँको दुश्मन कमाउनका लागि कसैसँग झगडा गर्नु पर्दैन, दुश्मन कमाउनका लागि कसैसँग झगडा गर्नु पर्दैन, तपाईँले दुईवटा मात्र राम्रो काम गर्नुहोस्, अटोमेटिकली तपाईँले दुश्मन कमाउनु हुनेछ भन्ने एउटा किताबमा पढेको थिएँ र म तपाईँहरूलाई त्यही भन्न चाहन्छु। संसारमा संसारकै असल मान्छे, संसारकै राम्रो मान्छेका पनि कहीँ कतै दुश्मन हुन सक्छन्, खुट्टा तान्ने हुन सक्छन्। त्यसले गर्दा त्यसमा हडबडाउनु हुन्न भन्ने मेरो भनाइ छ। र गीत सङ्गीतको यात्रामा मैले सकेसम्म जानेसम्म नराम्रो काम नगरौँ भन्ने मेरो चाहना हो। र यी विकृतिजन्य गीत गाउनेहरू अथवा भिडियो बनाउनेहरूका लागि मेरो सन्देश, भरिसके त्यसो नगरौँ, नगरौँ। तपाईँले गर्नुभयो त्यसका लागि झुक्किनु भयो कि अथवा केही भयो कि भन्ने कुराहरू एउटा पाटो रहला कसैका लागि, तर मैले पनि गल्ती गर्छु होला, कुनै बेला गरेको पनि छु होला। तर हामीले सबभन्दा ठुलो कुरो गल्ती गरेपछि मैले गल्ती गरेँ, मलाई माफ गरिदिनुहोस्, मैले अलिकति नयाँ काम गर्छु भन्दाखेरि यस्तो भएछ भनेर सरी माग्नुहोस्, त्यो सबैले सरी दिनुहुन्छ, नेपाली जनताहरू बुझ्ने हुनुहुन्छ। तर जाने जाने त्यही गल्तीलाई दोहोऱ्याइरहनु राम्रो होइन जस्तो मलाई लाग्छ। त्यसले गर्दा कोही कसैलाई पनि म यो सन्देश प्रवाह गर्न चाहन्छु। र मैले बिचमा थोरै जोडेँ कि खुट्टा तान्ने हुन्छन्, यस्ता हुन्छन् भनेर। हाम्रो यति बेला प्रत्येक युट्युबका पाना पानामा मैले देख्ने गरेको छु, कालीकोटमा जन्म भएका एकजना भाइ विजय शाही, मैले उहाँको बारेमा न्युजहरू हेर्ने गरेँ। एउटा शिक्षामा नयाँ आयाम लिएर आउँछु भनेर भन्नुभएको छ। अब उहाँको प्रतिभा देख्दा साँच्चीकै त्यो प्रतिभा रियल हो, सत्य हो र उहाँले प्रुभ गरेर प्रमाणित गरेर देखाउनुहुन्छ भने संसारकै सबभन्दा ठुलो एउटा उपलब्धि नेपालका लागि हुन्छ। तर गर्दै गर्दा त्यसै उहाँलाई उडाउने, खुट्टा तान्ने, होइन, उहाँलाई तनाव दिने, तपाईँको उहाँलाई डिप्रेसनमा लैजानका लागि पनि त्यस्ता खालका वचनहरू प्रयोग गर्ने, कमेन्टहरू गर्ने, तपाईँको उस्तै भनौँ न त्यस्तै खालको क्यारिकेचर गरेर तपाईँको उहाँलाई डोमिनेट गर्ने प्रविधि पनि मैले युट्युबका पानाहरूमा धेरै देखेँ। धेरै। म के भन्न चाहन्छु भने यदि कसैलाई सकिन्छ भने प्रोत्साहन गरौँ, सम्मान गरौँ, माया गरौँ। तर तपाईँको मन मानेन भने पनि उसलाई डोमिनेट गर्नुपर्ने, उसलाई होच्याउनु पर्ने, उसलाई उडाउनु पर्ने, उसलाई उसको खिल्ली उडाउनु पर्ने अथवा भनौँ न यस्तै खालका अनैतिक कामहरू गर्नुपर्ने त मलाई त लाग्दैन, यस्तो गर्नुपर्छ भन्ने त लाग्दैन। त्यसले गर्दा हेरौँ न, कसैले एउटा प्रतिभा बोकेर आयो, क्षमता बोकेर आयो भने उसलाई हेरौँ, विचार गरौँ। भोलि गल्ती भयो भने अथवा त्यो गर्न खोजेको कुरा गलत थियो भने अथवा त्यो जुन किसिमले बजारमा आइरहेछ, भाइरल भइरहेछ, त्यो कुरा भोलि गलत प्रमाणित भयो भने त सबै यसको भागीदार त जो व्यक्ति हो स्वयं उहाँले पाउनुहुन्छ नि त। उहाँलाई पनि त लाज लाग्ला कुनै दिन मैले गल्ती गरेर म भाइरल हुन खोजेँ भने उहाँ लाज लाग्ला, होइन? त्यसले गर्दा ती कुराहरूमा हामी नअल्झ्यौँ, असल मान्छे बनाउँ, ठुलो मान्छे होइन असल मान्छे बनाउँ, एकले अर्कालाई सपोर्ट गरौँ, सहारा बनाउँ। कसैले गीत सङ्गीत राम्रो निकाल्यो भने वाह तपाईँको राम्रो गीत छ भनेर भनौँ, होइन? सपोर्ट गरौँ, कसैको प्रतिभालाई सपोर्ट गरौँ, कसैको कामलाई सपोर्ट गरौँ। पोजिटिभ मेरो चाहना हो। र मेरा सम्पूर्ण दर्शकहरू, मेरा फ्यानहरू, मेरा शुभचिन्तक आफन्तजन, स्पेसली मलाई माया गर्ने तपाईँहरूलाई म एकदमै सरी भन्न चाहन्छु कि म यसपालि मैले तिजको गीत गाइनँ, गाउन चाहिनँ, मनदेखि नै मन नलागेर हो। तर तिज पछाडि मेरा गीतहरू आउँदैछन्, तपाईँहरूका लागि प्रतीक्षा गर्नुहोला। तपाईँले मन पराउने खालका, मैले आफूले मन पराएर बनाएका गीतहरू, मैले मन पराएर तपाईँहरूलाई पनि मनपर्छ भन्ने अन्दाज गरेका गीतहरू बजारमा आउने तयारीमा छन्। सबैलाई आग्रह गर्न चाहन्छु। सबैले मलाई लाइक गर्नुभएको छ, कमेन्ट गर्नुभएको छ, सबैको कमेन्ट पढेर पनि साध्य नहोला, म पनि बोल्नु पनि पर्यो। सबैलाई म हृदयदेखि सम्मान गर्न चाहन्छु, हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छु। र जीवनमा सकिन्छ अरूको फलो गरौँ, राम्रो गरौँ अरूलाई, अनि नराम्रो पनि नगरौँ। नराम्रो गर्ने अधिकार पनि हामीलाई छैन। त्यसले गर्दा कसैको प्रतिभामाथि खेलवाड नगरौँ। म विजय शाहीलाई पनि हृदयदेखि सल्युट गर्न चाहन्छु। उहाँको इन्टरभ्यू हेर्दाखेरि र उहाँले गरेको त्यो काम त्यहाँ युट्युबमा देख्दाखेरि मलाई असाध्यै मन परेको छ। त्यस्तो प्रतिभा तपाईँसँग हुँदैन, तर मात्रै के हो भने त्यसलाई प्रमाणित गरिदिनुहोस्, तपाईँले पनि सबैका सामुन्ने आएर त्यो गरेर देखाइदिनुहोस्, अझ राम्रो हुन्छ। एउटा युट्युबमा एकजना व्यक्तिसँग गरेको भन्दा धेरै पत्रकार मित्रहरूको बिचमा गएर र सम्पूर्ण मिडियाकर्मी साथीहरूको बिचमा गएर अथवा विज्ञहरू राखेर, विशेषज्ञहरू राखेर, त्यस सम्बन्धी ज्ञान भएका व्यक्तिहरूलाई राखेर ठुला बडा भनौँ न समाजले एउटा नाम दिएका व्यक्तिहरूको बिचमा गएर गर्नुभयो भने विजय भाइ तपाईँ प्रमाणित हुनुहुन्छ र शुभकामना तपाईँलाई छ। र सम्पूर्ण गीत सङ्गीत प्रेमी साथीहरूलाई सम्मान व्यक्त गर्न चाहन्छु। मलाई यसरी नै सधैँभरि माया गरिदिनु होला भन्न चाहन्छु। म केही दिनपछि बाटो खुलेपछि, पानी बन्द भइसके पछाडि र अलिकति कोरोनाको भनौँ न महामारीको यो हल्ला अझै पनि कम भएको छैन, काठमाडौँतिर पनि अझै बढी देखिन्छ, त्यसले गर्दा त्यो कम भइसकेपछि म काठमाडौँ फर्किनेछु। यति भन्दै सम्पूर्ण कलाकार मित्रहरूलाई पनि र कलाकार अग्रज दाई दिदी, सम्पूर्ण गीत सङ्गीतभित्रका सम्पूर्ण अग्रजहरू, समकालीन साथीहरू र मभन्दा पछि पछि आउनुभएका मेरा भाइ बहिनीहरू, कलाकार मित्रहरू सबैलाई म हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छु। राम्रो गरौँ, सबैले राम्रो भन्छन् है चाहन्छु। गीत गाउने होइन, गीत गाइसकेपछि भाइरल हुने एउटा पाटो छ, तर यो गीत गाएँ भने भाइरल हुन्छु कि अथवा यस्तो गरेँ भने अलि एक्स्ट्रा हुन्छ, अलिक बढी नै एक्स्ट्रा भयो भने सबैले हेर्छन् भन्नेतिर नलागौँ। काम राम्रो गरौँ, राम्रो कामको सल्लाम सधैँभरि रहनेछ। राम्रो काम गरियो भने दुईजनाले मन पराए पनि त्यो धेरै राम्रो हुन्छ।
तर नराम्रो काम गरेर तपाईँलाई फेरि तिनै दुईजनाले मन परायो भने तिनै दुईजना मन पराउने मान्छे सत्य नहुन सक्छन्, किनकि तपाईँले आफै मूल्याङ्कन गर्नुपर्छ कि मैले नराम्रो काम गर्दा पनि मलाई मन परायो भनेपछि म गलत रहेछु क्या हो, मलाई त्यो मन पराउने मान्छे पनि गलत हुनसक्छ भन्ने सोच पनि राखौँ। हरेक कुरा जनताहरू त्यति हुन्छ नि अबुझ, नजान्ने, तपाईँको जे गरे पनि हुने खालका जनताहरू छैनन्। म त्यही भन्न चाहन्छु। मैले गल्ती नगर्ने कोसिसमा लागिरहेको छु। तपाईँहरूले मलाई स्याबासी दिनुहोला नदिनुहोला, त्यो पछि दिनुभएछ भने थापौँला हात यसरी, दिनु भएनछ भने पनि स्याबासी पाउने कोसिसमा, स्याबासी थाप्ने कोसिसमा र स्याबासी पाउनका लागि के काम गर्नुपर्छ भन्ने कोसिसमा म सधैँ लागिरहनेछु र अहिलेसम्म पाएको स्याबासीमा म धेरै खुसी नै छु। सबैलाई धेरै बोल्दा धेरै बेर भयो जस्तो लाग्ला, सबैलाई यो भिडियो हेर्न मन पनि नलाग्ला, लामो रहेछ भन्ने होला। त्यसले गर्दा म बिदा चाहन्छु। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, सबै राम्रो सोच राख्नुहोस्, पोजिटिभ बन्नुहोस्। सबैलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। जसले मलाई हेर्दै हुनुहुन्छ सबैप्रति हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद।